सारङ्गी सपमा एकदमै विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ र हाम्रो पुष्पा बहिनी, धेरै दर्शकले मेरो फेसबुकबाट बहिनीलाई चिन्नु भएको छ र धेरैले मलाई प्रत्यक्ष रूपमा फोन गरेर पनि ल पुष्पा बहिनीको दोहोरी कहिले आउँछ सारङ्गी संसारमा पनि भन्दै हुनुहुन्छ। पक्कै पनि यो दिन छिट्टै आउनेछ र हाम्रो यता अर्जुन दाई मादल बजाउँदै हुनुहुन्छ, म यता सारङ्गी बजाउँदैछु। र अब हाम्रो यहाँ एक दुई टुक्का बहिनीले गाउने र दाइले उस्तै पऱ्यो भने दोहोरीको टुक्का पनि हान्ने भन्ने कुरा आएको छ होइन। हेरौँ अब कस्तो हुन्छ। अब उहाँहरूको प्रस्तुति अब हामी सुरु गर्दैछौँ, स्वीकार्नु होला है त।
अनिलले फसायो। आज यो खासमा एक टुक्का गाउने, बहिनीको स्वर सुन्ने भन्नुभएको थियो हाम्रो अर्जुन दाइले, तर दोहोरीमा चाहिँ माहिर हुनुहुँदो रहेछ भन्ने चाहिँ मैले अनुमान गरेँ। र हाम्रो पुष्पा बहिनी पनि कम चाहिँ होइन है फेरि, किनभने उहाँले पनि जोडको तोड शब्द फर्काउँदै हुनुहुन्थ्यो, तर समयको अभावले गर्दाखेरि फेरि यो त्यसरी दोहोरी गाएर बस्ने ठाउँ पनि होइन। यो एउटा सारङ्गी सिक्ने र हाम्रो एउटा सानो म्युजिक पसल हो। यहाँ हाम्रो धेरै कुराहरू मिलेको हुँदैन, तालमेल मिलेको हुँदैन, हामीसँग पर्याप्त बाजाहरू पनि छैन, साउन्ड सिस्टम पनि छैन, क्यामेरा पनि छैन। एउटा सामान्य मोबाइलबाट आज यो रमाइलो पललाई सम्झनाको लागि राख्न मात्रै खोजेको हो। पक्कै पनि यदि पुष्पा बहिनीको आवाज मन परेको छ र उहाँले दोहोरी गाएको सुन्न मन छ भने फटाफट कमेन्ट गर्नुहोला। तपाईँहरूले जति धेरै कमेन्ट गर्नुहुन्छ त्यति हाम्रो बहिनीलाई एउटा हौसला बढ्नेछ र छिट्टै तपाईँहरूले सारङ्गी संसारको स्टुडियो मार्फत एकदमै चर्चित कलाकारसँग यसरी नै दोहोरी गाएको चाहिँ तपाईँहरूले देख्न पाउनुहुनेछ भन्दै यो बसाइबाट हामी छुट्टिन्छौँ। नमस्कार। सारङ्गी संसार त यही भयो त।
के अरे?